नेकपा एमाले भित्रका यदि पार्टी नै खत्तम भएको एमालेका युवाहरूले कसरी जितेर आउने? खै त एमालेका युवाहरूले जितेर आएछन्। जस्तै उदाहरणका लागि क्षितिज थेबेले जितेर आउनु। हामीले कहीँ कतै केही कमी कमजोरी गरेका छौँ कि भने त्यो आत्मसमीक्षा गरौँ, आत्मसमीक्षाका साथ अगाडि बढौँ। के भएको छ? हामी एकजुट बन्नुपर्ने अवस्था हो यतिखेर। अहिले फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने हो र अहिले एकसाथ अगाडि बढ्नुपर्ने हो। र यदि सबैभन्दा बढी कसैसँग राजनीतिक एजेन्डा यदि छ भने त्यो राप्रपासँग छ, अरू कसैसँग छैन। तपाईँले हेर्नु भएको छ, आज यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएरै भनिसक्यौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुहुन्छ, राजा सहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ। नेपालको संविधान संशोधन गर्न तपाईँलाई सिट पुगेन भने 5वटा सिट हामी दिन्छौँ, 187 पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिसकेका छौँ।